सबभन्दा पहिले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि ढिलै भए पनि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य मन्त्री अझ विशेष गरी पूर्व सचिव पाएको छ। त्यही अनुसार चाहिँ हामी कुनै पनि समय खेर नफाली काम चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसैमा माननीय मन्त्रीज्यूको 6वटा प्राथमिकताका क्षेत्र हुन्। एउटा मानसिक स्वास्थ्य भयो, दोस्रो हाम्रो राष्ट्रिय एभरेजभन्दा कम अर्थात् भन्नाले त्यहाँको चाहिँ आमाहरूको मृत्यु बढी भएका चाहिँ 4वटा प्रदेश, जुन चाहिँ लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेशमा चाहिँ मातृ मृत्युदर चाहिँ सुधार गर्ने चाहिँ दोस्रो भयो। र त्यसै गरी हाम्रो तेस्रो भन्नाले चाहिँ कार्यक्रम भनेको बिमालाई राज्यको प्राथमिकतामा राखेर सुधार गर्ने भन्ने भयो। चौथो चाहिँ औषधिहरूको बारेमा यिनीहरूको गुणस्तर, यिनीहरूको चाहिँ भन्नाले कसरी चाहिँ भन्नाले चाहिँ पारदर्शी बनाउन सकिन्छ, कसरी सस्तो बनाउन सकिन्छ भन्ने किसिमको भयो। र अर्को कुरा स्वास्थ्य भन्नासाथ प्राय जसो मिडियालाई जसलाई पनि उही खरिदकै कुरा आउँछ, टेन्डरकै कुरा आउँछ र ठुलै हेडिङमा चाहिँ सही बेठी के हो पत्ता नलाएर नै आफै न्यायाधीश भएर त्यहाँ चाहिँ भन्नाले चाहिँ कमिसनको खेल भयो, घपलाबाजी भयो भनेर चाहिँ लेख्ने कुरालाई कसरी अब पारदर्शी बनाउने, कसरी सुधार गर्ने भन्ने चाहिँ प्राथमिकतामा परेको छ। र त्यसै क्रममा पछिल्लो समय ती सबैका बाँकीका जस्तै भन्नाले मातृमृत्युको, त्यसपछि मानसिक स्वास्थ्यकोहरूको र चाहिँ अन्य कार्यक्रमहरूको चाहिँ हामीहरूले प्रोग्रेस रिपोर्ट पनि ल्याइरहेका छौँ। त्यही अनुसार चाहिँ कामहरू पनि अगाडि बढिसकेका छन् र केही जस्तै बिमाको लागि, औषधिको लागि र चाहिँ खरिदको लागि चाहिँ एउटा कमिटी पनि बनाएका थियौँ। त्यो कमिटीले अन्तिम रूप लिइसकेको छ। सम्भवतः यही 1-2 दिनभित्र तिनका पनि भनेर रिपोर्टहरू चाहिँ आउँछन् र त्यही अनुसार चाहिँ नेपाल सरकारले कार्यान्वयन गर्दैछ। किनभने हामीहरूको चाहिँ पहिले नै वार्षिक कार्ययोजना बनिसकेको, त्यही अनुसार वार्षिक बजेट पनि पास भइसकेको हुनाले त्यसलाई हामीले निरन्तरता दिनैपर्छ। किनभने त्यसबेला स्थानीय तह, प्रदेश, सङ्घ सरकार सबैको छलफलबाट आएको त्यो बजेट हो र कार्यक्रम हो। र त्यसको साथसाथै पछिल्लो तपाईँले भने जस्तै जेनजी सरकार आइसकेपछि अर्थ मन्त्रालयको परिपत्रलाई पालना गर्दै, राष्ट्रिय योजना आयोगको जुन चाहिँ भने दिग्दर्शन छ त्यसलाई पनि पालना गर्दै र मान्य मन्त्रीज्यूको प्राथमिकतालाई पनि ध्यानमा राखेर त्यही अनुसार थप कामहरू चाहिँ अघि बढेको। अब सामान्यतया हेर्ने हो भने कुनै पनि कार्यक्रम एक दशक भनेको धेरै ठुलो होइन, धेरै लामो होइन। किनभने मानिसको चाहिँ 10 वर्षको आयु भनेपछि बच्चै हो भन्ने गर्छौँ। तथापि राज्यको प्राथमिकतामा भएको कार्यक्रम हुनाले र आम नेपालीले पनि रुचाएको कार्यक्रम भएको हुनाले यसलाई समयक्रमसँगै सुधार्दै जानुपर्ने परिस्थिति आएको छ। किनभने जस बेला यसको चाहिँ परिकल्पना गरेको थियो त्यस बेला जुन स्वास्थ्य बीमा ऐनमा लेखेका कुराहरू, नियमावलीमा लेखेका कुराहरू र यसको बनाइएका निर्देशिकाहरूलाई पनि शब्द जे जे छ त्यही अनुसार पालना गर्नुपर्ने क्रममा अब स्वास्थ्य मन्त्रालयको तर्फबाट र अझ विशेष गरी स्वास्थ्य बीमा बोर्डको तर्फबाट त्यसलाई अलिकति ढिलाइ गरियो। अर्थात् त्यसलाई पूर्ण रूपमा कार्यान्वयन नगरेकै कारणले हरेक वर्ष प्रायःसो आर्थिक अभाव भएको चाहिँ स्थिति देखिन्छ। किनभने फर्मल सेक्टर सबैलाई हामीले चाहिँ बिमामा राख्न सकेको भए सम्भवतः आर्थिक सङ्कट हुने थिएन र त्यसलाई चाहिँ बनाले कार्यान्वयन गर्न जानु छ भने अर्कोतिर हामीसँग अन्य जुन जुन बजारमा उपलब्ध भएका सामानहरूले रोगहरू निम्त्याउने गर्छ, जस्तै सुर्तीजन्य पदार्थ, मादक पदार्थ, फास्ट फुड, जङ्क फुड, तिनीहरूमा लाग्ने गरेको ट्याक्सलाई बरु स्वास्थ्य बिमामा सिधै जाने गरी पनि व्यवस्था गरेर यसको चाहिँ कोष पनि अलिकति बढाउनु छ। र अर्को कुरा नेपाल सरकारको सामाजिक सुरक्षा अन्तर्गतको स्वास्थ्य बीमा हो। नाम बीमा भए पनि यो अन्य बीमा कम्पनी जस्तो नाफा कमाउने संस्था होइन। त्यस किसिमले चाहिँ नेपाल सरकारले र अर्थ मन्त्रालय र सबैले पनि यो चाहिँ राज्यको दायित्व हो, सामाजिक सुरक्षा हो भन्ने किसिमले बुझेर यसलाई बजेट विनियोजन गर्नुपर्नेछ। र सँगसँगै प्यारलल अन्य निःशुल्कका कार्यक्रमहरू, त्यस्तै सामाजिक सुरक्षा कोषहरूलाई चाहिँ सञ्चालन नगरेर एउटै स्वास्थ्य बिमामा चाहिँ राखेर चाहिँ स्वास्थ्यका सम्पूर्ण सामाजिक सुरक्षाका कार्यक्रमहरू स्वास्थ्य बिमाले हेर्ने गरी चाहिँ अघि ल्याउनु छ। र साथसाथै आम नेपाली नागरिकलाई पनि बिरामी भएपछि मात्रै बिमा गर्ने जुन बानी छ, अझ भन्नुपर्छ, अलिकति तितो लाग्छ तर भन्नै पर्छ, तपाईँले नेपालमा कुनै समयमा कुनै बैङ्क त्यस्तो देख्नु भएको छ 3500 चाहिँ बनाले आज बुझाएर एक वर्षमा 1 लाख पाउने हो, त्यो रूपमा चाहिँ आम नागरिकले लिइदिनु भयो। त्यो भएर उहाँहरू बिरामी भए पनि नभए पनि अब एक वर्ष सिद्धिँदै गर्दाखेरि मैले 1 लाख बराबरको मेडिसिन वा सिटी एमआरआई वा चाहिँ अन्य होल बडी चेकअप गराउनुपर्छ भन्ने मान्यता लेख्दा हुनाले पनि यसको खर्च अलि बढेको हो। र साथसाथै अर्को कुरा अस्पतालहरूको चाहिँ जुन क्लेम छ त्यो क्लेम पनि बिमाको बेनिफिट प्याकेजभित्र बिमाले कभर गर्ने मेडिसिनहरू मात्र नभएर अन्य सबै भएको हुनाले त्यो क्लेमलाई भेरिफिकेसन गर्न पनि टाइम लागेको कारणले गर्दा केही समस्याहरू देखेका हुन्। तर अहिले पछिल्लो समय विभिन्न कमिटीहरू बनिसकेपछि उहाँहरूले दिएका रिकमेन्डेसनहरू ल्याइसकेपछि अब सेवाग्राही, सेवा प्रदायक, सरकार र सरकारवाला सम्पूर्णहरूले मम गर्दै मम गर्दै सच्चिँदै अब रियल टाइम क्लेम भेरिफिकेसनको रूपमा चाहिँ जुन दिन चाहिँ बिरामीले सेवा लिन्छ, बिमितले सेवा लिन्छ, त्यसको एक हप्तादेखि 10 दिनभित्रमा एआईको प्रयोग गरेर भए पनि भुक्तानी हुने गरी चाहिँ यसलाई चुस्त दुरुस्त गराउने गरी चाहिँ रिकमेन्डेसन आएका छन्। र त्यही अनुसार अलिकति जनशक्तिको लागि थायी संरचना चाहिँ सिर्जना गर्नलाई पनि क्याबिनेटले चाहिँ ओएनएमको स्वीकृति दिइसकेको छ र त्यही अनुसार केही जनशक्तिहरू थपिँदैछ। र हामीले बिमा बोर्डलाई पनि एआईको प्रयोग गर्नुहोस्, जसले गर्दा हामीसँग भएका एसटिपीहरू, प्रोटोकलहरूलाई त्यो सिस्टममा राखिदिउँ र एआईले नै त्यो सिस्टम अनुसार मेडिसिन, बिरामी, त्यसमा भएका डायग्नोसिसहरू, इन्भेस्टिगेसनहरू र मेडिसिन प्रिस्क्रिप्सनहरू मिलाएको छ कि छैन भनेर भेरिफिकेसन एआईले नै गरोस् भन्ने किसिमले चाहिँ हामीले उहाँहरूलाई चाहिँ सल्लाह पनि दिएका छौँ र उहाँहरूले त्यसप्रति चाहिँ सकारात्मक भएर अघि पनि बढिरहनु भएको छ। तर जबसम्म सेवाग्राही, सेवा प्रदायक र स्टेक होल्डर सबैले यो नेपाल सरकारको प्राथमिकताको क्षेत्र हो बिमा, र त्यसमा हामी सबैले आफूलाई आवश्यक पर्दाखेरि चाहिने गरी रिजर्भ गरेको चाहिँ प्रिमियम हो भन्ने सोच दिन पर्यो। र त्यही अनुसार नेपाल सरकारले पनि अबबाट जसले बढी कमाउँछ त्यसलाईबाट अलि बढी प्रिमियम, जसलाई हामीले प्रगतिशील प्रिमियम भन्छौँ, त्यो किसिमले चाहिँ बनाले तिर्ने र कुनै कारणवश मैले एक वर्षसम्म प्रिमियम चाहिँ तिरेर पनि सेवा लिएन भने अर्को वर्ष केही पर्सेन्ट जोडिँदै जाने, प्रिमियमको एमाउन्ट घट्दै जाने र त्यस्तै चाहिँ मेरो कभरेज पनि बढ्दै जाने किसिमले चाहिँ गऱ्यौँ भने आम नेपाली नागरिकले पनि मैले 3500 तिरेर 1 लाखको खर्च गर्नुपर्छ भन्ने मानसिकतालाई पनि न्यूनीकरण गर्न सकिन्छ होला। र साथसाथै त्यही अनुसार अन्तमा मेरो कोही नभए पनि म बिरामी परेँ भने मेरो लागि राज्य छ है भन्ने चाहिँ अनुभूति दिलाउनको लागि चाहिँ स्वास्थ्य बिमालाई त्यही अनुसार परिष्कृत गर्दै लग्दैछौँ। होइन, सबभन्दा चाहिँ के हो भने स्वास्थ्य बिमा सरकारी कार्यक्रम हो, त्यसमा भएको चाहिँ जे जति आर्थिक दायित्व छ त्यो ढिलो वा छिटो ती संस्थाहरूले पाउनुहुन्छ, त्यसमा दुई मत रहेन। तर केही संस्थाहरूलाई आफ्नै कर्मचारीहरूलाई तलब खुवाउनलाई, त्यहाँभित्र चाहिने चाहिँ रिएजेन्टहरू किन्नलाई, औषधि किन्नलाई पनि पैसाको अभाव हुने गरी लामो समयसम्म बिमाको रकम भुक्तानी नहुँदा यसैलाई कन्टिन्युएसन गर्दा त हामी चाहिँ भन्नाले हाम्रा कर्मचारीलाई तलबै खुवाउन सक्दैनौँ, सामानै किन्न सक्दैनौँ भन्ने डरको कारणले गर्दा केही बाहिर आएको जस्तो देखिन्छ। तर जब हामीले चाहिँ उहाँहरूलाई भुक्तानी चाहिँ बनाले चाहिँ गर्न थाल्छौँ तब उहाँहरू फेरि जोइन हुनुहुन्छ। त्यो विगतको अभ्यासले पनि त्यही देखाएको छ र त्यही अनुसार उहाँहरू जोइन हुनुहुन्छ। त्यही भएर हामीले अहिले बिमालाई एक हाम्रा चाहिँ सेवा प्रदायक संस्थाहरूले त्यसै पनि जो विपन्न छ, जो चाहिँ भने असक्षम छ, जो दिन दुखी छ, उहाँहरूको त निःशुल्क उपचार गर्नुभएकै छ र जो चाहिँ बनाले बिमित हुनुहुन्थ्यो, बिमितहरूले त्यस अस्पतालबाट पाउने सेवालाई केही समय रोकेको देखिए पनि पछि त्यहाँ कन्टिन्युएसन हुन्छ नै। र त्यो अब भविष्यमा नआओस् भन्नको लागि नै हामीले एआईलाई प्रयोग गरेर रियल टाइम भेरिफिकेसन गर्ने, रियल टाइम भेरिफिकेसन गरेपछि 7 देखि 10 दिनमा उक्त अस्पतालको सरकारी खातामा पैसा जाने व्यवस्था चाहिँ विकास गर्न सक्यौँ भने भविष्यमा अहिले देखिएका जे जति समस्याहरू छन् त्यो समस्यालाई हामीले चाहिँ निमिट्याउन पार्न सक्छौँ होला। होइन, यसो हो, किनभने स्वास्थ्य बीमा बोर्ड एउटा स्वायत्त निकाय हो। मन्त्रालयको सरसल्लाह अनुसार स्वास्थ्य बीमा बोर्ड सञ्चालन हुनुपर्छ, चल्नुपर्छ भन्ने त्यो आम मान्यता पनि हो। तर कुनै अस्पताल अब म कर्मचारीलाई नै तलब खुवाउने गरी पैसा छैन वा चाहिँ भन्नाले चाहिँ सामान किन्ने गरी नै पैसा भएन भन्ने स्थिति आइसकेपछि त्यसको लागि मन्त्रालयले सहजीकरण गरिरहेको छ र उहाँहरूलाई सम्भवतः केही दिनमै बिमामा फेरि चाहिँ भन्नाले जोडिनु हुनेछ भन्ने विश्वास पनि लिएको छ। होइन, म्यानिफेस्टेसन कहिले आउँछ भन्ने मात्रै हो के, किनभने त्यस बेला घोषणाहरू भए, तर अहिले त लगभग चाहिँ पहिले त 2 वर्षसम्मको 1 वर्षसम्मको पनि ड्यु बाँकी थियो, अहिले त त्यो सबै क्लियर भयो नि। अहिले त वैशाखदेखि असोज मसान्तसम्मको 7 अरब 25 करोड हो, त्यो क्लेम भेरिफिकेसन पनि सिद्धिसक्यो। त्यो सिद्धिसकेपछि अर्थ मन्त्रालयसँग माग्दाखेरि उहाँहरूले अहिले 1 अरब मात्रै दिनुभयो, बाँकी 6 अरब 25 करोडको त्यो कम भएको हो। तर त्योभन्दा पनि अर्को ठुलो चाहिँ कुरा के हो भने बिमा भनेपछि त्यसको बेनिफिट प्याकेजहरू छन्, त्यो प्याकेजभित्र भएका मेडिसिनहरू, प्याकेजभित्र भएका चाहिँ इन्भेस्टिगेसनहरूलाई मात्रै बिमाले चिन्छ के। अब अस्पतालले जे जे बनाले चाहिँ क्लेम गर्यो सबै त बिमाले दिँदैन, किनभने अहिले गुनासो भनेको हामीले अस्पतालले त यति करोडको माग गरेका थियौँ, बिमाले त काटेर यति मात्रै दियो भन्नुहुन्छ नि। हो, त्यस कारणले गर्दा अब हामीले मेडिसिनहरू प्रयोग गर्दा, इन्भेस्टिगेसनहरू प्रयोग गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको जुन स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल छ नि, त्यसभित्र रहेर गऱ्यौँ भने त जतिको तति आउँछ, त्योभन्दा बाहिर जाँदा मात्रै समस्या हुने हो। तर त्यसलाई पनि सहजीकरण गर्नलाई हामीले कुनै स्पेसल केसहरू छन् भने त्यसको लागि हामीले स्पेसल बेनिफिट प्याकेज बनाऊँ र त्यस अन्तर्गत चाहिँ सम्बोधन गरौँ भन्ने चाहिँ बिमालाई पनि अनुरोध गरेका छौँ र हाम्रा विज्ञ चाहिँ विशेषज्ञहरू सबैलाई पनि त्यही अनुसार तपाईँहरू मन्त्रालयले चाहिँ स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल बनाउँदाखेरि हरेक डिजिजको हरेक सिम्टमको बनाउँदाखेरि तपाईँहरू पनि सक्रिय सहभागी भइदिनुहोस्, किनभने दोस्रोले बनाएमा चाहिँ कमेन्ट गर्न सजिलो छ, तर आफू सहभागी भएर चाहिँ जे जे गर्नुपर्छ गरौँ न भन्ने किसिमले उहाँहरूलाई पनि आह्वान गरेका छौँ। होइन, त्यो यस्तो हो, नेपालमा चाहिँ अझ पछिल्लो समय त नेगेटिभ न्युज बिक्छ, किनभने नेपालमा धेरै राम्रा काम पनि भएको छन् तर पत्रिकाको चाहिँ हेडलाइन बन्दैन, त्यो नेगेटिभ न्युज हेडलाइन बन्ने भयो हुनाले त्यस किसिमले देख्नुभयो। सबभन्दा पहिले चाहिँ के सोच्नु भने नेपाल सरकारको प्राथमिकतामा स्वास्थ्य बीमा छ। स्वास्थ्य बीमाको विकल्प भनेको नै स्वास्थ्य बीमा हो के। तपाईँले स्वास्थ्य बीमा चाहिँ बन्द भयो भने त नेपालीहरूको संविधानमा लेखेको आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्ने, बाँकी चाहिँ भने गुणस्तरीय स्वास्थ्य सेवाको प्रत्याभूति गर्ने जुन मौलिक हक छ नि, त्यो त धरापमा पर्ने भयो नि त। त्यस कारणले गर्दा स्वास्थ्य बीमाको विकल्प भनेको नै परिष्कृत सुधारिएको स्वास्थ्य बीमा हो। त्यस कारणले त्यसतिर हामी सबै लाग्न पर्यो कि, किनभने दोष धेरै देखिन्छन् तर त्यसलाई चाहिँ बनाले चाहिँ सुधार गर्नतिर हामी सबै लाग्नु। जब कमिटीले प्रतिवेदन पेस गर्छ, कमिटीले प्रतिवेदन पेस गरेपछि त्यसका रिकमेन्डेसनहरू हामी लागू गर्दै जान्छौँ। त्यो लागू गर्ने जाने क्रममा सेवाग्राहीबाट हुने जुन दुरुपयोग छ त्यसलाई पनि न्यूनीकरण गरिन्छ, सेवा प्रदायकबाट हुने दुरुपयोगलाई पनि न्यूनीकरण गर्न सकिन्छ। त्यसपछि हामीसँग स्वास्थ्य मन्त्रालयले बनाएको जुन स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल हुन्छ, जहाँ चाहिँ हुम्लामा बसे पनि काठमाडौँमा बसे पनि मैले मधुमेहको ट्रिटमेन्ट पाउने एउटै हो, उच्च रक्तचापको ट्रिटमेन्ट पाउने एउटै हो भन्ने चाहिँ सिस्टमको विकास हुन्छ। तब चाहिँ भन्नाले स्वास्थ्य बीमा चाहिँ परिष्कृत र गुणस्तर भएर निस्किन्छ। मानसिक स्वास्थ्यको हकमा पछिल्लो समय अझ जेनजीको आन्दोलन पश्चात जेनजी घाइतेहरू सहित परिवारहरू पनि मानसिक समस्यामा पर्न सक्ने जोखिमलाई मूल्याङ्कन गरेर समग्र नेपालीको लागि मानसिक स्वास्थ्य 3 महिनाको लागि हामीले क्याम्पेन नै चलायौँ, अहिले चलिरहेकै छ। र त्यसै क्रममा हाम्रा चाहिँ सङ्घीय अस्पतालकाहरूमा चाहिँ जेनजी क्लिनिक मार्फत पनि हामीले चाहिँ मानसिक स्वास्थ्यको चाहिँ सेवा दिइरहेका छौँ। त्यस्तै गरी हाम्रा देशभरि रहेका 93वटा भन्दा बढी चाहिँ बनाले अस्पतालहरूबाट OCMC भन्छौँ, एकद्वार सङ्कट व्यवस्थापन, त्यसबाट पनि मनोसामाजिक परामर्शहरू चाहिँ गइरहेको छ। साथसाथै हाम्रा सामाजिक सञ्जालहरू जुन चाहिँ फेसबुक, भाइबरहरूबाट पनि र हाम्रा चाहिँ टेलिभिजन र चाहिँ रेडियोका सामग्रीहरूबाट पनि मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू गइरहेको छ। र सँगसँगै मानसिक स्वास्थ्यलाई स्वास्थ्यले मात्रै एक्लै गरेर सम्बोधन हुँदैन भनेर बहुक्षेत्रीयको रूपमा हामीले सूचना तथा सञ्चार मन्त्रालय र त्यही भएर मन्त्रीज्यूको र शिक्षा मन्त्रालय, त्यही भएर शिक्षा मन्त्रीज्यूको पनि वक्तव्यहरू लियौँ र त्यही अनुसार चाहिँ सार्वजनिक माध्यमहरूमा चाहिँ डिस्मिनेट गरिरहेका छौँ।